सूचना, सूचना, सूचना। नेपाली राष्ट्रिय क्रिकेट टिमको एक खेलाडी सदस्य हराएको सूचना। नाम अनिल कुमार शाह। क्याप टोपी लगाएको, जुङ्गादारी पालेको, दुब्लो पातलो देखिने, नेपाली क्रिकेट टिमको लोगो सहितको, नेपाली क्रिकेट टिमले प्र्याक्टिस गर्दा लगाउने प्र्याक्टिस जर्सी लगाएको, नेपालबाट एसिसी प्रिमियर कप खेल्न भनी ओमान गएको अन्य टिमसँगै, तर टिमसँगै रहँदा डगआउटबाट हराएको हुनाले ओमानमा देख्नुहुने महानुभावले नेपाल क्रिकेट सङ्घ क्यानलाई सहयोग गरे, खबर गरेर सहयोग गरिदिनु होला। के अनिल शाह हराएको? अनिल शाहलाई खोज्नुपर्ने हो ओमानमा। अनिल शाह किन गएको थियो? यस्तो प्रश्न सबैको मनमा होला, मलाई पनि छ। अनिल शाहलाई किन लगेको? प्लेन चढाउनु लगेको? प्लेन चढेको थिएन, इन्डिया गएको थियो होला प्लेन अस्ति सँगै टिममा। के ओमान घुमाउनु लगेको फोटो खिच्नुलाई? ओमान दिएको छैन भनेर किन लगेको? कारण त होला, टिमले के कुनै कारण त छ, कुनै कारणसहित लगेको थियो होला अनिल कुमार शाहलाई। किन अनिल शाह नेपाली टिममाबाट अहिलेसम्म खेल्नु पाएको छैन एसिसी प्रिमियर कपमा? चारवटा गेम सक्यो। त्यसो त नेपालको समूहमा कुनै पनि त्यस्तो बलियो टिम थिएन, तर पनि उसले मौका पायो, सबैले बार बार मौका पायो। 14 सदस्य टोलीमा अनिल शाह मात्रै एउटा खेलाडी जसले अहिलेसम्म त्यहाँनिर ओमानमा गएर एसिसी प्रिमियर कपमा डेब्यू गर्नु पाएको छैन। अनिल मात्रै किन? यो अनिललाई हुने यो पहिलोचोटि होइन। अनिल शाहले जब नेपाली टिममा कमब्याक गरेर क्यानाडासँग सिरिज खेल्यो, त्यसपछि अनिल शाह नेपाली क्रिकेट फ्यानहरूले एकदम धेरै रुचाएको क्रिकेटर हो। र हामीलाई पछि उसले सिडब्लुसीमा पनि मौका पायो, तर खेल्नै पाएन भन्ने नै हुन्छ। जति यहाँ मौका पायो सायद त्यति राम्रो भएन, तर हामीलाई नेपाली क्रिकेट फ्यानमा त्यसबाट पनि सन्तोष चाहिँ छ, किनकि उनले एकदम कम्ती मौका पाएको छ। हुँदा हुँदा नेपाली टिमले उहाँ लगेर अनिल शाहलाई खेल्नै मौका दिएको छैन कि नेपाली टिममा क्याप्टेनको फेभरेट, म्यानेजमेन्टको फेभरेट, अध्यक्षको फेभरेट मान्छे अथवा कोचको फेभरेट, के दुर्व्यवहार अथवा के भन्छ, समान व्यवहार नभएको हो, सबैले बराबर मौका नपाएको, अथवा आसिफ शेख, कुशल भुर्तेल, यो दुईजनाको रिप्लेस हो Anil Kumar Shah, opening batsman, wicket keeper। सबैभन्दा भन्नुपर्दा नेपाली क्रिकेटको लागि अहिले आसिफ शाहको विकल्प हो अनिल कुमार शाह। आसिफ शाह त फ्लपै भइरहेछ नि, एउटा गेममा चल्छ, यति धेरै खेलिसक्यो उसले, त्यो एउटा मात्रै गेममा चल्नु भनेको उनी फ्लपै हो। अनिल शाहलाई हामीले ट्रायल गर्न सक्छौँ नि, प्रयास गर्न सक्छौँ। नेपाली टिममा वर्ल्ड कप खेल्दैछौँ, के हो त? आसिफ शाह केही भएर खेल्नु सकेन भने कसले खेल्छ विकेट किपिङ, ओपनिङ ब्याट्सम्यान? हिजो त मौका थियो साउदी विरुद्ध अनिल कुमार शाहलाई खेलाउने, किनकि जित्नै पर्ने दबाब थिएन। त्यसो त योभन्दा अगाडि खेलाए पनि हुने, एउटा एउटा गेममा मौका दिए पनि के फरकै पर्दैन। जति आसिफ शाहले खेल्छ त्यतिभन्दा राम्रो खेल्छ अनिल शाहले, ढुक्कै लाग्छ मलाई चाहिँ। किनभने आसिफ शाह नै चल्ने भनेको झुक्किएर एक दुईवटा म्याच भयो, आसिफ शाह नचले अर्को चल्छ, what so what. यदि आसिफ नचले आउट हुन्छ, अरूले खेल्छ भने अनिल कुमार शाह पनि खेल्नु देऊ न, आउट होस्, के फरक पर्यो त, मौका त पाउँछ। एकैचोटि उसलाई कहिलेसम्म टिममा राख्ने? टिममा राखेर डगआउटमा बस्दा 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 मान्छेहरू मेन्टली फटिग हुन्छ नि, थकान लाग्छ नि मान्छेलाई, लाग्दैन? यो घटना हामीले नजिकैको छिमेकी भारतको इशान किशनको मामला पनि देखेको थियौँ नि, के भयो भनेर। हामीसँग त्यति धेरै खेलाडीको उपलब्धता पनि छैन, उपलब्ध भए पनि अनुभवको कमी छ। यदि अनिल कुमार शाहलाई बेन्चमै राख्नु थियो भने एउटा तिमीहरूको आफ्नै मान्छे लगेको भए हुन्थ्यो, विनोद कुमार भण्डारी, जो नेपाली ए टिमको क्याप्टन पनि हो। अनिल कुमार शाहलाई नेपालमा छोडिदेखि नेपालमा भएको T20 local मधेस प्रदेशबाट उसले खेलिरहेको थियो, राम्रो गरिरहेको थियो। त्यो राम्रो गरेको देखेर त नेपाली टिमले उसलाई लिएर गएको नि त्यहाँसम्म, होइन त? राम्रो गर्दा गर्दै एउटा खेलाडीलाई लगेर बेन्चमा राखेर राखेर के प्रुभ गर्नु खोजेको यसलाई? अब होला त्यो चारवटा गेम म्याचमा राखेर एउटा कुनैमा मौका दियो ल, उसले मेन्टली त्यो चिजलाई आफूसँग घुलमिल गराउनु सक्दैन, ऊ थोरै बल खेल्छ, आउट हुन्छ। के यसबाट यसलाई प्रुभ गर्नु खोजेको हो त अनिल शाहले खेल्नु सक्दैन भनेर, कि बिग म्याचको प्लेयर होइन भनेर हो कि के हो त खास? यो त जवाब त होला नि त केही त नेपाल क्रिकेट सङ्घसँग अथवा कोचसँग अथवा क्यानसँग अथवा क्याप्टेनसँग। कुनै पनि खेलाडीको क्यारियर त बर्बाद गर्नु भएन नि कसैले पनि, मौका दिनु पर्यो लिएर गइसकेपछि। उसँग क्यापेसिटी थिएन भने त टिममै परेन थियो होला। सो टिममा परेपछि त पक्कै पनि क्यापेसिटी छ होला र ऊभन्दा खराब फर्मको खेलाडीहरू बार बार म टिममा मौका पाएको पनि देखेको छु। हो त्यसैले आज यो भिडियो मैले बनाउँछु अनिल शाहको लागि, एकदम सरी फर अनिल शाह। हामीले हिजो चाहिँ पक्कै पनि अनिल शाहले मौका पाउँछ भन्ने लागेको थियो साउदी विरुद्ध, किनकि साउदीसँग जित्नु पनि दबाब थिएन थियो र हारे पनि केही हुँदैन थियो र जिते पनि केही हुने र केही पनि भएन। सो के भयो त? उसले मौका पाएको थियो भने उसले पनि एउटा अनुभव बटुल्थ्यो, हामीलाई आगामी दिनमा आवश्यक पर्छ खेलाडी, एउटा राम्रो खेलाडीले मौका पाउनुपर्छ भन्ने मात्रै हो। तपाईँलाई कस्तो लाग्छ अनिल शाहले मौका नपाइरहेको यस सम्बन्धमा आफ्नो राय राख्नुहोला र यो भिडियोलाई सेयर गर्नुहोला।